Hello guys and welcome to yet another interesting episode of Rapid Fire. एउटा खेलको एउटा खेलाडी मसँग हुनुहुन्छ र आज ऱ्यापिड फायरको लागि मसँग हुनुहुन्छ नेपाल नेसनल टिम र नेपाली फुटबललाई आफ्नो लाइफको 15 वर्ष डेडिकेट गरिसकेका नन अदर देन भोला सिलवाल। स्वागत छ दाइ।
Thank you,
welcome back लिगमा after your injury र गोलको लागि पनि बधाई छ।
thank you so much.
निकै नै रमाइलो गोल थियो,
राम्रै भयो, जोस राम्रै गोल भयो।
अप एन्ड डाउन पनि मजाले गरिरहनु भएको थियो खेलमा।
अब लास्ट मोमेन्ट 30 मिनट 31 मिनट जब गेममा छिर्न पाएको मौका पाएको थिएँ, त्यसमा पनि अब आफ्नो टिमलाई गोल स्कोर गर्न सफल भएँ, त्यो नै सबैभन्दा राम्रो कुरा हो।
हजुर,
र अब मान्छेले अब अप एन्ड डाउन गर्ने खेलाडी नै हो भन्नेमा रुचाउँछन् बढी चाहिँ।
ओके। उमेरले छुँदा पनि रन पेसमा चाहिँ कमी आएको देखिँदैन है।
पहिला भन्दा अलिकति केही कमी चाहिँ हो जस्तो लाग्छ, तर आफूले हिम्मत चाहिँ हारेको छैन, अझै पनि तलमाथि गर्ने क्षमता चाहिँ छ जस्तो लाग्छ।
यो जोस खेलाडीमा सधैँ मनपर्छ, यो सबै एपिसोडमा हुने गर्दछ हाम्रो। आज केही भिन्न गर्दैछौँ, ऱ्यापिड फायर गर्दैछौँ।
हजुर,
म केही प्रश्न दिन्छु, एक वान वर्ड अर एकदम सर्ट आन्सर दिनुपर्छ, एकदम छिटो छिटो है त।
एकदम हुन्छ, एकदम रेडी छ।
रेडी हुनुहुन्छ? काठमाडौँको रङ्गशाला या आफ्नो विराटनगरको होम ग्राउन्डको रङ्गशाला?
मेरो विराटनगरको रङ्गशाला।
किन दाइ?
त्यहाँ विराटनगर रङ्गशाला चाहिँ किन भन्ने हो भने सबैले प्रायः चाहिँ विराटनगरको रङ्गशाला चाहिँ राम्रै छ भनेर भन्छन् है।
ओके,
अब जस्तै भने पूर्वको मरुभूमि भूमि भनौँ होइन, त्यसमाथि पनि पूर्वमा झापा, विराटनगर त लगभग हामी सानो उमेरदेखि हुँदा पनि सिनियर दाईहरूले पनि यहाँको रङ्गशालाको माटो चाहिँ राम्रो छ है भन्ने चाहिँ पहिल्यैदेखि सुनिरहेको भएर पनि विराटनगरको रङ्गशाला चाहिँ अब आफू जन्मेको हुर्केको ठाउँ पनि र राम्रै भएको कारणले पनि विराटनगर रङ्गशाला चाहिँ राम्रो लाग्छ।
दोस्रो प्रश्न, अहिलेको नेसनल टिमको सिनियर टिमको सबभन्दा मनपर्ने खेलाडी को छ?
अहिलेको नेसनल टिमको अहिले अब यो चाहिँ अब अलिक कन्फ्युजै भयो होइन मलाई। अहिलेको अवस्थामा चाहिँ सुजल श्रेष्ठै मनपर्छ।
मोटिभेटिङ छ नि क्याप्टेन एज अ कोच Sujal.
एकदम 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 एकदम। मैले सुजलको किन भनेको भने धेरै पछि सुजल पनि इन्जुरीबाट आएको मान्छे हो होइन, धेरै पछि ऊ कमब्याक गरेको, नेसनल टिममा कमब्याक गरेको र यतिको इनर्जेटिक भएर अहिले जुन मैले साफ गेम हेरेँ उसको होइन, त्यतिको गेम देख्दा चाहिँ मलाई एकदमै एकदमै मन परेको खेलाडी भनौँ न सुजलको चाहिँ एकदम पर्फर्मेन्स हेरिकन चाहिँ त्यो भएर पनि।
अहिले भगवान आएर भोला सिलवाललाई ल एउटा कुरा मलाई माग भन्यो भने के कुरा माग्नुहुन्छ?
फुटबलको एउटा वातावरण चाहिँ बनाइदिनुहोस् नेपालमा, त्यो हरेक क्षण फुटबलको वातावरण चाहिँ बनाइदिनुहोस्, हरेक खेलाडीहरू त्यसमा चाहिँ रुझ्न पाइरहौँ, भिज्न पाइरहौँ, यति चाहिँ वातावरण कहिले नटुटोस् र एउटा चलिरहोस् यो चाहिँ निरन्तरता भन्ने चाहिँ माग्छु जस्तो लाग्छ।
कति रमाइलो, आफ्नो लागि माग्नु भएन, देशको लागि माग्नुभयो,
त्यस हामी खेलाडीको लागि, हाम्रो खेलको लागि, खेल उसको लागि चाहिँ मागेको।
खेलाडीको लागि। दाल भात तरकारी बाहेक जिन्दगीभर एउटा खानेकुरा खानु पऱ्यो भने के खानुहुन्छ?
म त चिकन खान्छु जस्तो लाग्छ।
चिकन मात्रै?
चिकन मात्रै मलाई एकदमै मनपर्छ। म अहिले पनि बिहान बेलुका चिकन खाएकै हुन्छु, त्यही भएर मलाई एकदम मन पनि पर्छ।
ओके, अर्को क्वेसन, फुटबल करियरको सबभन्दा यादगार क्षण कुन थियो?
सबैभन्दा फुटबल करियरको सबैभन्दा यादगार क्षण चाहिँ एउटा चाहिँ पुलिस टिमबाट चाहिँ हामीले प्रेसिडेन्ट कपमा चाहिँ सेकेन्ड मेडल ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो यादगार क्षण भएको थियो। र अर्को सबैभन्दा अब त्यो चाहिँ खुसीको क्षण भएको थियो त्यहाँनिर चाहिँ, र दुःखीको यादगार क्षण चाहिँ 2013मा चाहिँ यहाँनिर साफ गेम हामीले चाहिँ सेमी फाइनलमा अफगानिस्तानसँग हार्दा चाहिँ त्यो चाहिँ एकदम यादगार, त्यो पनि यादगार त यादगार, तर दुःखको यादगार, नमिठो यादगार सम्झना चाहिँ त्यो दुईवटा चाहिँ एकदम त्यो चाहिँ छ भनौँ न फुटबलमा।
नमिठो सम्झना। कहिले ट्रेनिङ छल्नु भएको छ अल्छी लागेर?
कहिलेकाहीँ त्यस्तो बेलामा चाहिँ अब खुट्टा दुखेको छ, अब डाइरिया भएको छ, यस्तै यस्तै तरिकाले।
के बहाना हुन्छ त्यस्तो बेला? ओके, हुँदो रहेछ, सबै खेलाडीमा हुँदो रहेछ। अहिलेसम्म नेसनल टिम अथवा क्लबमा कतै जाँदाखेरि सबभन्दा इरिटेट पारेको रुममेट को छ?
त्यस्तो रुममेट त कोही पनि छैन, जस्तै सबैजना मिल्ने नै अब हरेकसँग बसेको छ। पहिला त सबैभन्दा पहिला चाहिँ अब आफ्नो मिल्ने मिल्ने साथीसँगै बसिन्छ रुममेटमा बस्दाखेरि चाहिँ होइन। अब एक टाइम चाहिँ हामी नेसनल टिममा जाँदाखेरि चाहिँ सन्तोष साउखल र म परेको थियौँ, तर त्यस्तो छैन, सबै अब एज अ टिममा हामी 20-22 जतिजना पनि हुन्छौँ, सबै मिलनसारै हुन्छौँ, त्यस्तो त्यो इरिटेसन चाहिँ कसैसँग चाहिँ छैन।
नेसनल टिममा अथवा तपाईँको क्लबकै टिममा सबभन्दा रमाइलो लाग्ने खेलाडी को हो? फनी के?
फनी टाइपमा हँसुटाइरहने ओरिरहने खेलाडीमा चाहिँ अब सुमन सुवेदी पर्छ होइन।
हजुर,
अलिकति अब उसको बोली सुन्दा ओर्दा अब यताउता गफ गफ गर्ने उनीहरूले चाहिँ एकदम हाम्रो पुलिस टिममा चाहिँ सुमन सुवेदी पर्छ। अब नेसनल टिममा चाहिँ अब नेसनल टिमको हिसाबमा चाहिँ सुटाउने ओर्ने खालको चाहिँ त्यस्तो खै अब विमलसँग चाहिँ त्यति म रुझ्न पाइनँ, किनभने हिँड्न पाइनँ, किनभने ऊ आइसकेपछि मैले लगभग लगभग छोड्ने अवस्थामा आइसकेको थिएँ विमलसँग त्यति।
धेरैले विमल भन्थे।
अब अहिले जिस्किने ओर्नेमा चाहिँ विमल त्यस्तो छ छन चाहिँ अब हामीसँग भेट हुँदा पनि छ, तर नेसनल टिममा चाहिँ त्यस्तो थिएन। पहिला पहिला चाहिँ दिपक भुसालहरू, सन्दीपहरू चाहिँ अलिकति अरू अरूको क्यारिकेचर गर्ने ओर्ने त्यस्तोमा चाहिँ अलिकति थिए उनीहरूसँग चाहिँ होइन। अब विमलसँग चाहिँ त्यति अब उयो हुन पाइनँ।
सबभन्दा मन परेको कोच क्लबवाला र नेसनल टिमको?
मलाई नेसनल टिममा पहिला मनपर्ने कोचमा अब मलाई एउटा ग्राम रोबर्ट होइन, अब इन्टरनेसनल उयसमा हेर्ने हो भने चाहिँ ग्राम रोबर्ट मन परेको, नेपाली उयसमा चाहिँ अब आफूले पनि कोचिङ गरेको, त्यसमा अर्को त्यसैसँग सहायकमा बस्नुभएको मेघराज केसी पनि मन परेको हो होइन। र त्यसमा मेघराज केसी पनि मेघराज दाई पनि मलाई कोचिङ त्यसमा मनपर्छ। र अहिलेको अवस्थामा चाहिँ नेपाली फुटबलमा चाहिँ कोचिङ उयसमा मनपर्ने भनेको चाहिँ अब अहिले हाम्रो अब कोच अनन्त थापा अनि नवीन न्यौपाने, अब उहाँहरू चाहिँ मलाई अलिक मनपर्छ भनौँ न कोचिङ उयसमा चाहिँ।
मोमो कि पिज्जा?
मलाई मोमो।
मोमो नेपालीको फेभरेट खाने मोमो है।
हजुर।
अबको भोला सिलवालको लक्ष्य के रहेको छ अब?
अब मेरो लक्ष्य भनेको चाहिँ अब फुटबलमै रमाइरहने चाहिँ हो। अब अहिले जतिसम्म खेल्न सक्छु खेल्ने होइन, एउटा क्लबको लागि दिने एउटा आफ्नो क्षमता जतिसम्म रहन्छ दिने, त्यसपछि चाहिँ अब फुटबलमै कोचिङ प्रोसेसलाई चाहिँ अगाडि बढाउने कि भन्ने चाहिँ योजना लिएको छु भनौँ न।
ल, यो दुईवटा एउटा सिनारियो दिन्छु, कुन सिचुएसन लिनुहुन्छ है त? 90 मिनट छ खेलको, तपाईँले फिनिसिङ गरेर गोल गर्नुभयो अर 90 मिनट कटिसकेको छ, तपाईँले फ्री किक मार्फत छिराउनु भयो, नेपालले जित्यो, कुन मोमेन्ट मनपर्छ चुज गर्नुहुन्छ?
फ्री किक मार्फत। त्यो फ्री किकको कस्तो हुन्छ भने अब कसैले दिएर हुन त दुइटै जित्दाखेरिको रमाइलो त अर्कै हुन्छ, तर फ्री किकबाट छिराएको गोलमा जित्नु भनेको चाहिँ अर्कै रूप लिन्छ, किनभने अब डाइरेक्ट किक हुन्छ त्यसमा चाहिँ होइन, डाइरेक्ट किकमा त्यो पनि फ्री किकमा डाइरेक्ट फ्री किकमा चाहिँ गोल गर्दा छुट्टै रमाइलो हुन्छ, एकदमै धेरै नै रमाइलो हुन्छ भनौँ न त्यसमा चाहिँ।
छुट्टै रमाइलो हुन्छ नि, ल गोल भन्ने रमाइलो। हजुर, नेसनल टिममा अहिले र अथवा फुटबलमा नेपाली फुटबल फेटर्निटीमा हेर्ने हो भने आफ्नो आइडल लागेको खेलाडी को हो तपाईँलाई सबभन्दा मनपर्ने र एउटा तपाईँले लुकअप गर्ने के अहिलेसम्मको, म यस्तो यो मान्छेबाट चाहिँ म इन्सपायर्ड छु भन्ने खालको?
अहिलेको कि पहिलाको पनि? ए मलाई पहिला पहिला चाहिँ अब सुरु सुरुमा चाहिँ मलाई हरि खड्का होइन, हरि खड्का दाइ चाहिँ एकदमै मनपर्ने खेलाडीमा नेपाली फुटबलमा चाहिँ हरि खड्का एकदम मनपर्ने खेलाडीमा पर्नुहुन्छ, किनभने सानो सानो उमेरदेखि नै उहाँको गेम हेर्दै आएको थियौँ हामी होइन, र त्यही भएर चाहिँ उहाँको मान्छेलाई ड्रिब्लिङ गर्ने स्टाइल, फिनिसिङको स्टाइल एकदम मनपर्छ मलाई। त्यो भएर चाहिँ मलाई हरि खड्का मनपर्छ। त्यसपछि आफै सँगसँगै खेल्ने साथी सागर थापा होइन, सागर थापा पहिला खेलाडी चाहिँ अब हामी पहिला सँगै खेलेको साथी हो। अब ऊ चाहिँ नेसनल टिममा आएर खेलिसकेको थियो, म चाहिँ थिइनँ। म पनि त्यो ठाउँमा कहिले पुगौँ, सागर त पुग्यो, म पनि पुग्छु, एक ठाउँमा चाहिँ पुग्छु त्यो ठाउँमा भन्ने चाहिँ एउटा राखेर त्यस्तो चाहिँ लाग्थ्यो होइन। पहिलाको हिसाबमा चाहिँ हरि खड्का र त्यसपछि सागर थापालाई पनि म एउटा लिन्छु भनौँ न।
नेपाल नेसनल टिम कोच गर्न पाएको खण्डमा जब करियर पछि कोचिङमा त जानुहुन्छ अवश्य, लक्ष्य त्यही छ होला, एक्सपिरियन्स पनि बटुल्नु भएको छ, नेपाललाई केसम्म जिताउन सक्छु जस्तो लाग्छ, वर्ल्ड कप क्वालिफाई गराउन सक्छु जस्तो लाग्छ?
हजुर हजुर हजुर, बटुल्दैछु बिस्तारै। त्यो चाहिँ अब कस्तो हुन्छ भने अब त्यतिखेरको सिचुएसनमा के हुन्छ होइन, त्यतिखेर सिचुएसनमा कस्तो परिस्थिति आइसकेको हुन्छ, टिम कस्तो छ के छ भन्ने चाहिँ अब अहिले यतिखेरै गर्न सक्छु भनेर भन्ने कुरा पनि हुन्न।
टिम कस्तो छ?
त्यतिखेर सिचुएसनले कस्तो के बनाउँछ त्यसपछि नै अब निर्धारण हुन्छ भनौँ न। अब अहिले नै गर्न सक्छु भनेर फेरि त्यतिखेर नहोला होइन, तर त्यतिखेर सिचुएसनमा अब नहुन भन्ने कुरा चाहिँ छैन केही पनि होइन।
हजुर हजुर
तर हामी पहिलो चरण त पहिला पनि हामी खेल्दा पनि पार गरेर जोर्डनसँग उयो हारेकै हो हामीले सेकेन्ड चरणमा गएपछि होइन। अब पार बिस्तारै स्टेप बाई स्टेप त पार हुने होइन्छ नै होइन। अब त्यतिखेर सिचुएसनमा कस्तो हुन्छ, फुटबल कस्तो रूप लिइसकेको हुन्छ, जस राम्रै होस्, अब एउटा टार्गेट त लिएर हिँड्नुपर्छ होइन। तर अब अहिले नै त्यो पार गर्छु नै भन्ने चाहिँ अहिले चाहिँ भन्न सकिँदैन भनौँ न। तर एउटा होस्, एउटा चाहिँ आँट चाहिँ लिनुपर्छ गर्न सक्छु भन्ने चाहिँ।
ओके, अन्तिम प्रश्न, रङ्गशालामा नेपालको लागि पहिलोचोटि खेल्दा अनुभव कस्तो थियो?
मेन कुरा सुरु सुरुमा चाहिँ मन आत्तिन्छ नि होइन। अब नेसनल टिममा खेल्दाखेरि चाहिँ अब त्यो पनि रङ्गशालामा चाहिँ क्राउडको उयसमा चाहिँ, तर कस्तो हुँदो रहेछ सुरु सुरुमा छिर्ने बेलामा चाहिँ एउटा आत्तिए जस्तो हुने, तर छिरिसकेपछि जुन चियर अप हुन्छ नि, दर्शकको चियर अप हुन्छ नि, त्यसले चाहिँ कस्तो गर्दो रहेछ भने हामीलाई जति थाके पनि नि त्यो चियर अपले चाहिँ नथकाउने रहेछ क्या। जस्तै त्यस्तो चाहिँ फिल हुँदो रहेछ। जस्तै सुरु सुरुमा छिर्दाखेरि चाहिँ के होला कसो होला भन्ने नर्भस हुन्छ नि, जब दर्शकको हुटिङ आउँछ, जब चियर अप हुन्छ, जब नेपाल नेपाल भनेको जुन एउटा आवाज आउँछ, त्यसले गर्दा चाहिँ नि एउटा भित्रबाट एउटा थाके जति पनि थाकेको अवस्थामा होस् खेलाडीहरू होइन, त्यसको त्यो नेपाल नेपालको ऊर्जाले चाहिँ यस्तो ऊर्जा दिन्छ कि त्यो थाकेको मान्छेलाई पनि एउटा चाहिँ 100% भन्दा पनि माथि एउटा ऊर्जा दिएर चाहिँ त्यो फिल्डमा चाहिँ खेलाउँछ, त्यस्तो चाहिँ फिल हुन्छ। जस दर्शकले त्यतिसम्म चाहिँ एउटा पावर गेन गर्छ जस्तो लाग्छ।
इन्ट्रेस्टिङ भयो होला तपाईँहरूलाई पनि ऱ्यापिड फायर, नेपालको only one and only rapid fire show here at देखा पडी। सेलिब्रिटीसँग देख्नुहुन्छ तपाईँले ऱ्यापिड फायर, मुभी स्टार जसको 25वटा फिल्म फ्लप भएको छ, but these are the real heroes भन्छु म। कति कठिनाइ छ, कति इन्जरिज हुन्छ, बावजुद आफ्नो करियरको ट्वाइलाइटमा पुगिसकेका भोला सिलवाल अझै पनि खेलिरहेछन्। एउटा सपना देशको लागि के गर्छु, अन्तिमसम्म पनि लिगलाई के गर्छु र आफ्नो करियर सकेपछि कोचिङमा के गर्छु भनेर आउनुभएको छ। खेल र खेलाडीलाई सपोर्ट गर्दै गर्नु। सागमा पनि देखाइदिए हाम्रा खेलाडीहरूले 51वटा गोल ल्याएर, र यहाँबाट थाहा हुन्छ जति कठिन परिस्थिति भए पनि एउटा खेलाडीको डिटर्मिनेसन हो जसले रिजल्ट ल्याउँछ भनेर। यो भन्दै आजको ऱ्यापिड फायरबाट म बिदा माग्छु। आभास घिमिरे, take care.